चर्चित पत्रकारले पनि आज त श्रमदान गर्नुभयो।
होइन, म त डेङ्गी भगाउने अभियानमा पनि, त्यो खाल्डाखुल्डीहरू भत्काउने अभियानमा पनि मेयर साहबसँगै थिएँ।
हजुर हजुर हजुर
धेरै दिन त होइन, एक दिन दिनभरि लाग्यो, असिन पसिन भइयो होइन। अब आज चाहिँ यो दुर्घटना नहोस् भनेर चाहिँ होइन, यसरी चाहिँ नि ट्राफिक सिग्नल भनौँ न एउटा चाहिँ यसरी टालेपछि परबाट टल्किन्छ नि त होइन, कोही सवारी साधनको लाइट साइट नहुन सक्छ होइन।
हजुर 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 हजुर।
त्यो हिसाबले यो मजा लाग्छ मलाई चाहिँ यो यसरी काम गर्न।
पत्रकार विश्व दाई पनि आउनुभयो श्रमदान।
त्यही त, हामी त एक्साइटेड छँदैछौँ, उहाँहरू आउनुहुन्छ अनि हामी किन नआउनु?
हजुर
उहाँ जस्तो मान्छे आउनुहुन्छ भने हामी त कति खुसी कति खुसी।
हजुर
के गरेको यस्तो काम भन्छ कि, तर मान्छेलाई थाहा छैन। अब ठुल्ठुलो काम कता गरौँ, केही हुनेवाला छैन।
हजुर।
बजेट काम भन्छ, कुनै के भन्छ भरे काम चाहिँ केही पनि हुँदैन, गफ मात्रै हुन्छ।
काम भनेको ठुलो सानो केही हुँदैन हौ, काम जस्ट काम हो क्या।
म यतातिर लागेँ कि भाइको बोल्नु चाहिँ
होइन, धेरै बोल्नु पर्दैन, त्यसै गइहाल्छ।
ठिक छ।
ए
यो भाइले पनि राम्रै बनाउँछ। त्यही हो, एउटा छोडेर हो, एउटा छोडेर गर्ने, माथिबाट दिने भइहाल्छ यो। हजुर, अहिले चाहिँ माथिबाट है, माथिबाट नाप्ने ल। अहिले चाहिँ माथिबाट नाप्ने है, राम्रो बुझ्नु, यहाँ माथिबाट नाप्ने है, अघि चाहिँ तलबाट नाप्ने। नाप्ने भन्नाले माथिबाट यो सुरु गर्ने काम, अरू केही हो जिन्दगीमा काम सक्दैन।
हाम्रो मेयर साहब जति त कोही पनि काम गर्नु सक्नुहुन्न, कोरियनहरूले चाहिँ सक्छ मेयर साहब।
खै नानी कोरियन पनि त मान्छे नै हो नि त हौ।
त्यता चाहिँ होला, नेपालमा चाहिँ नगर्ला।
कसरी भ्याउनुहुन्छ हौ दाइ?
अनि कोरियन होइन, मन हो क्या सबै कुरो, सबै कुरो मन हो।
दिनभरि अफिस, रातभरि, बिहानभरि।
मन हो, उहाँले बुझिहाल्नु।
पढेर लाउँदैछु ल भाइ हो, के गर्नु।
दाइ पनि पास भइसक्नु भयो नि अब त।
अनि यत्रो हिँडिन्छ, अब 2 वर्ष भयो हिँडेको, पास नभएर कहिले कसरी 2 वर्ष हो। तपाईँ पनि त अनि अस्ति आउँदा त के गर्नु भन्दै हुन्थ्यो, काठमाडौँमा कस्तो भन्दा यहीँ रमाइलो लाग्यो अरे, गुटुङ टुङ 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 भन्दै हुनुहुन्थ्यो काठमाडौँमा। गरेर कुद्छ भन्दै हुन्थ्यो, अहिले तपाईँ यहाँ रमाइलो लाग्यो।
देशलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ नि त धरानमा।
ठिकै छ। यो चाहिँ अब एकदमै बढी होइन क्षति हुने सेफ्टीको लागि चाहिँ एकदम राम्रो हो यो चाहिँ।
हजुर
र यसरी अब सबैजनाले जुट्यो भने चाहिँ जस्तो हामीले यो धरानभरि लगभग हिजो त अब एकछिनमा धेरै काम भनेपछि मेन पावर धेरै भयो भने त अभियसली तपाईँको इम्प्याक्ट, त्यसको इम्प्याक्ट पनि धेरै हुने र तपाईँको अब काम पनि छिटो हुने क्या।
धेरै गरियो। धराने ट्राफिकहरू त एकदमै भाग्यमानी रहेछ है, उहाँहरूले गर्नुपर्ने हो, मेयर साहबले गरिदिएको हुनुहुन्छ।
ए अँ उहाँहरूले जस्तो अब कति कुरा चाहिँ यहाँ चाहिँ अब धेरैलाई सबै निकायलाई सजिलो नै भएको छ, किनभने अब त्यति जस्तो यहाँ पनि जस्तो प्रहरी लगायत धेरै ट्राफिक फोर्स उहाँहरूको पनि त्यति जनशक्ति त छैन यहाँ, तर पनि जस्तो हामी सबैले साथ दियो भने यसरी चाहिँ राम्रो हुन्छ। किनभने यो भनेको अब कम्पलसरी होइन श्रमदान भनेको, यो चाहिँ आफूले नै केही समाजलाई योगदान दिने भनेर हो।
नेक्स्ट डेस्टिनेसन
अँ ल ल
छोडिदेऊ भाइ, छोडिदेऊ, अरूले गर्छ।
ल अँ
भएन।
ल, त्यो रेकर्ड गर्नु चाहिँ नलाउनु है, रेकर्ड चाहिँ नगर्नु, रेकर्ड नगर्नु, हिजो रेकर्ड गर्दै थियो।
रिफ्लेक्टिभ रिबन भन्छ होइन।
हजुर हजुर हजुर।
अब यो चाहिँ यस्ता यो भनौँ न चोकहरूमा जुन रेलिङहरू लगाइएको हुन्छ स्पिडलाई चाहिँ नियन्त्रण गर्नका लागि, त्यसमा चाहिँ यो लगाइयो भने चाहिँ टाढैबाट देखिन्छ।
यहाँ तलबाट है, माथिबाट होइन, त्यो धेरै माथि भयो, तलबाट चाहिँ ट्याक्क यसो तल गर्ने, अनि स्याट्ट माथि यसो गर्ने, अनि सिट्ट गरेर होइन यसो गरेर चाहिँ गरिदिने।
चटक्क लाएर ल मेयर साहबले दामी एउटा टाल्नुभयो।
यति त्यो त बाङ्गो काटेको छ।
यो चाहिँ पर डिस्टेन्सबाट हेर्दा ठ्याक्क देखिने भयो नि त होइन?
अनि एभ्री अदर है, यो है, यसलाई छोडेर यहाँ, यसलाई छोडेर त्यहाँ, ल एभ्री अदर है, एभ्री अदरमा है, एभ्री अदरमा, एभ्री अदर भनेको थिएँ मैले, एभ्री अदर भनेको थिएँ।
ल सुरु भइसक्यो।
यो यहाँदेखि यहाँ आउँछु म, यहाँ
एउटा एउटा ग्याप राख्ने।
है, तपाईँ उता के अरे ऊ गर्नु ल, एभ्री अदरमा है। हो ल, हाम्रो विश्व सरले पनि
हेलो विश्व दाई, चर्चित पत्रकारले पनि आज त श्रमदान गर्नुभयो।
हेलो, होइन म त डेङ्गी भगाउने अभियानमा पनि, त्यो खाल्डाखुल्डीहरू भत्काउने अभियानमा पनि मेयर साहबसँगै थिएँ।
हजुर हजुर हजुर
धेरै दिन त होइन, एक दिन दिनभरि लाग्यो, असिन पसिन भइयो होइन। अब आज चाहिँ यो दुर्घटना नहोस् भनेर चाहिँ होइन यसरी चाहिँ नि ट्राफिक सिग्नल भनौँ न एउटा चाहिँ यसरी टालेपछि परबाट टल्किन्छ नि त होइन, कोही सवारी साधनको लाइट साइट नहुन सक्छ होइन।
हजुर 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 हजुर
त्यो हिसाबले यो मजा लाग्छ मलाई चाहिँ यो यसरी काम गर्न। अनि उहाँहरूको जोस जाँगर देख्दाखेरि अलिकति ऊर्जा आउँछ क्या हामीलाई पनि।
हजुर हजुर
त्यो हिसाबले गजब गजब छ, गजब छ। सर्वजित भाइ पनि यतै होइन त, अभियानमै हुनुहुन्छ उहाँ पनि।
हजुर म यतै छु दाजु।
खुसी लाग्यो जे होस् मेयर साहबले हिजो यो काम गरिराख्नु भएको देखाएको थिएँ, आज म आफै पनि जोडिन पाएँ।
त्यही त।
उहाँको सबै कुराहरू एकदमै व्यावहारिक र एकदम प्रशंसा गर्न लायक एकदम।
कस्तो लाग्छ मेयर साहब हजुरलाई?
मेयर साहबको बारेमा त अब मैले धेरै कुरा भनिसकेको छु। उहाँ ए
मेरो मिडियामा भन्नुभएको छैन नि त, चर्चित पत्रकार दाजु।
अब होइन, सर्वजित भाइको मिडियामा भन्दाखेरि पनि कुरो चाहिँ त्यही हो। मेयर साहब एउटा दूरदर्शी,
हजुर
एउटा भिजनरी
हजुर
लिडर हो क्या उहाँ चाहिँ। भिजन अलि लङ टर्म नै भएको, अलि पर देख्न सक्ने खालको होइन, त्यो खालको चाहिँ भिजन भएको नेता हो उहाँ चाहिँ, दूरदर्शी खालको। उहाँ जस्तो नेता चाहिँ धरानमा मात्रै होइन देशभरि जान्छ।
दाइ हुन्छ नि, अब धराने जनताहरूले त के भन्न थाल्नुभयो भने मेयर हर्क साम्पाङ जस्तो त विश्वमै छैन, उहाँ त युग पुरुषै हुनुहुन्छ भन्नु थाल्नुभयो कि यहाँको जनताले त। यति राम्रो
होइन, उहाँ युनिक नै हुनुहुन्छ, उहाँ युनिक नै हुनुहुन्छ, किनभने उहाँ नै हो मेयर हर्क साम्पाङ भने मेयर हर्क साम्पाङ नै हो। उहाँको युनिकनेसलाई अरू कसैसँग कम्पेयर गर्न जरुरी नै छैन। उहाँले जुन युनिक वेमा काम गरिराख्नु भएको छ होइन,
विश्वले चिनिसक्यो होइन दाइ?
डेफिनेटली
वर्ल्ड रेकर्ड त्यसै त भएन होला नि त।
त्यो एउटा अरू इन्टरनेसनल मिडियाहरूले पनि चर्चा गरिराखेको देख्दाखेरि त पक्कै पनि केही न केही उहाँलाई देखेर नै उहाँहरू आउनुभयो होला नि त होइन, उहाँको कुराहरूलाई लिनको लागि, अथवा उहाँ कस्तो खालको यो चाहिँ श्रम संस्कृतिको विकास गर्दै हुनुहुन्छ अथवा विकासको मोडल के छ, लोकल पिपलसँग कसरी कनेक्ट हुने भन्ने त्यो उहाँको भिजन आइडियामा होइन एउटा पावर देखेर नै त्यो मिडियाहरूले पनि कभरेज गर्नु खोज्नु भएको होला, अथवा उहाँको त्यो कुराहरूलाई बाहिर ल्याउन खोज्नु भएको हो, त्यो नै हो डेफिनेटली।
हामी पनि आज त एकदमै खुसी छौँ दाइ, किनभने तपाईँ राष्ट्रिय चर्चित सञ्चारकर्मी भएर नि आएर श्रमदान गरिदिनु भयो क्या धरानको ठाउँमा।
होइन, म त अब मैले भने नि, अब मेयर साहबको हरेक अभियानहरूलाई चाहिँ मैले महाअभियान भन्ने गरेको छु, किनभने त्यो अलि अभियान मात्रै भन्दाखेरि सानो स्केलको होला भन्ने जस्तो हुन्छ, यो चाहिँ महाअभियान हो क्या, अलि ठुलै सोच्नु भएको छ क्या उहाँले, अलिकति ठुलो सोच, ठुलो विचारहरू गर्नुभएको छ। त्यसकारण यी सबै महाअभियानहरूमा म आफू चाहिँ कुनै न कुनै तवरले सहभागी भइरहेको छु।
हजुर दाइ, अब यहाँ काम पनि गर्नुपर्छ, धेरै बोल्नु भन्दा अन्तिममा जाँदा जाँदा 3 करोड जनतालाई सल्लाह सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ? तपाईँ त एकदमै ट्यालेन्ट पत्रकार हुनुहुन्छ।
होइन, अब मैले त आफ्नो काम गर्ने हो। यसरी कसैले सकारात्मक काम गर्दै हुनुहुन्छ भने नेता नेतृत्व अथवा समाजको कुनै पनि तह र तब्कामा रहनु भएको मानिसहरूको कुरालाई बाहिर ल्याउने होइन, सकारात्मक कुरालाई फिजाउने हाम्रो भूमिका हो सञ्चारकर्मीहरूको, र केही नकारात्मक भइरहेका छन् भने खबरदारी गर्ने हाम्रो भूमिका हो। त्यो भूमिकामा आफूलाई सधैँ नै म व्यस्त बनाइराख्छु र मेयर साहबको अभियानलाई पनि म सधैँ साथ दिने रहन्छु।
हस् हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद सर्वजित भाइ। ल।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेयर हर्क साम्पाङसँगै चर्चित बिश्व लिम्बु दाई पनि आएर श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, धरान उपमहानगरपालिकाको नगरपिता चाहिँ उहाँ यति ठुलो गरिमय पदमा भएर पनि श्रमदान गर्दै हुनुहुन्छ। सायद त्यही भएर होला जनताहरू पनि जागिसक्नु भएको छ। धेरै जनताहरू चाहिँ श्रमदान गर्न आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ धराने महिला दिदी बहिनीहरू पनि अवरत्र खटिराख्नु भएको छ उहाँको श्रमदानमा। काठमाडौँबाट चर्चित पत्रकार बिश्व लिम्बु दाई पनि आउनुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हुन्छ मामा।
हेलो मा, हजुर, स्वागत छ हजुरलाई।
ओके ओके, फेरि ल धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम आराम।
आज नि श्रमदानमा आइयो है कुन्दन दाई?
खै अहिले त हाम्रो रेगुलर हो यो।
रेगुलर।
यो चाहिँ नाइटको श्रमदान हो।
हजुर, एकदमै फ्रेस पनि भइन्छ है,
फ्रेस पनि रमाइलो हुन्छ नि त, यस्तो काम गर्नु काम हुँदा रमाइलो होइन त।
एक्सर्साइज पनि हुन्छ।
एक्सर्साइजमा हो अब।
आज कतिको एक्साइटेड हुनुहुन्छ? देशकै चर्चित पत्रकार बिश्व दाई पनि आउनुभयो श्रमदानमा।
त्यही त, हामी त एक्साइटेड छँदैछौँ, उहाँहरू आउनुहुन्छ अनि हामी किन नआउनु?
हजुर
उहाँ जस्तो मान्छे आउनुहुन्छ भने हामी त कति खुसी कति खुसी
हजुर
हामी
होइन र?
हजुर
यहाँ स्टिकर टाल्ने कार्यक्रममा मेयर साहबसँगै छौँ। अहिले म कल गर्छु हजुरलाई ल।
यस्तो उहाँहरू आउनुहुन्छ हामी खुसी लाग्छ।
जाने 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 जाने।
विश्व सरले पनि श्रमदान गर्नु हो आज।
गर्ने है, थोरै थोरै भए पनि गर्ने है।
हामीलाई यहाँ यति है गर्दै त हुँदैन हो धरानको।
नयाँ किसिमको छ नि होइन, नयाँ किसिमको
यो होइन, यो होइन, यो
सानो काम हेर्दा क्या
हेर्दा सानो कतिजनाले राम्रो राम्रो छ।
अनि मान्छेले सोचेकै छैन के गरेको यस्तो काम भन्छ कि, तर मान्छेलाई थाहा छैन अब ठुल्ठुलो काम कता गरौँ, केही हुनेवाला छैन।
हजुर।
बजेट काम भन्छ कुनै के भन्छ भनेर काम चाहिँ केही पनि हुँदैन, गफ मात्रै हुन्छ।
काम भनेको ठुलो सानो केही हुँदैन हौ, काम जस्ट काम हो क्या।
म यतातिर लागेँ कि भाइको बोल्नु चाहिँ
होइन, धेरै बोल्नु पर्दैन, त्यसै गइहाल्छ।
ठिक छ,
ए
यो मेरो ध्यान यता गयो क्या, यो
ल दिनु त यो यसलाई।
यो अलिक गाह्रै हुन्छ हौ दाइ।
ल यो चाहिँ फोहोर हो, यो चाहिँ फोहोर हो,
यो होइन सजिलो चाहिँ छैन रहेछ है फेरि।
होइन
यो चाहिँ स्टिकर हो। ल जाउँ अब भयो।
ए यताबाट रहेछ नि, ए यता पनि बिग्रियो क्या यो।
होइन सो क्यु भइसकेको होला भाइ, त्यो उकाइसकेको होला क्या।
होइन, उक्काउनु त भएको छैन, यो छ नि,
ए यता, ए यहाँ रहेछ, यहाँ रहेछ है।
अलिक गाह्रै हुन्छ हौ बिश्व दाइ। यो मेयर साहबमा चाहिँ खतरा हुनुहुन्छ काममा त,
उहाँलाई चाहिँ ट्याक्क आइहाल्छ।
उहाँ त जेमा पनि खतरा हो नि त हौ मान्छे
मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ हाम्रो मेयर त।
मन त्यसम्म भाइ।
कतै छ टाल्न बाँकी?
हाम्रो दाइले पनि टाल्नु भयो है।
अच्छा ढ्याप्प
अब सकियो होला है दाइ यहाँ।
त्यस्तै छ, सकि जस्तै छ।
यतापट्टि हुनुहुँदो रहेछ मेयर साहबले काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल अब यो परबाट हेर्नुपर्छ। ठिकै छ, तलबाट नाप्नु।
यतिको त देखिहाल्छ नि, हो नि।
ल जाउँ, लागौँ, let's go.
हस्
अब ऊ मङ्गलबार यो भाइले पनि ध्यानै बनाउँछ।
अघिको जस्तै हो कि एउटा छोडेर हो कि के हो?
त्यही हो, एउटा छोडेर हो, एउटा छोडेर गर्ने, माथिबाट दिने भइहाल्छ यो। हजुर अहिले चाहिँ माथिबाट है, माथिबाट नाप्ने ल। अहिले चाहिँ माथिबाट नाप्ने है, नत्र बुझ्नु यहाँ माथिबाट नाप्ने है, अघि चाहिँ तलबाट नाप्ने। नाप्ने भन्नाले माथिबाट सुरु गर्ने।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी मङ्गलबारे चोकमा आइसकेको छौँ। यहाँ हाम्रो मेयर साहब र बिश्व लिम्बु दाई लगायत थुप्रैजनाले चाहिँ यहाँ स्टिकर टाल्दै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अहिले चाहिँ माथि कम दिने होइन, अनि यो बारमा चाहिँ एक दुई
मेयर साहब चाहिँ अवरत्र खटिराख्नुहुन्छ, बिहानदेखि दिउँसोदेखि अफिस सकेर बेलुकासम्म पनि उहाँ सायद
काम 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 भनेको यही हो क्या, गफ होइन, काम।
हामी बानी नै भइसक्यो क्या, नगरी त केही नगरी अल्छी लाग्नु थाल्यो।
काम गरे गरे क्या, काम काम, अरू केही हो जिन्दगीमा काम सक्दैन।
हाम्रो मेयर साहब जति त कोही पनि काम गर्न सक्नुहुन्न।
चाहिँ सक्छ मेयर साहब।
है नानी कोरियन पनि मान्छे नै हो नि त हौ।
त्यता चाहिँ होला, नेपालमा चाहिँ
कसरी भ्याउनुहुन्छ हौ दाइ?
अनि कोरियन होइन, मन हो क्या, सबै कुरो मन हो।
दिनभरि अफिस, रातभरि, बिहानभरि
मन हो, उहाँले बुझिहाल्नु। यहाँ छ, यहाँ छ,
कति घन्टा सुत्नुहुन्छ होला दाइ हाम्रो मेयर साहब?
उहाँ त अब सुन निन्द्रै रातै नपर्छ भन्नुहुन्छ, अब खै के हो कि कसरी भन्नु त्यो कुरा।
होइन, बिहानै स्ट्याटसहरू आउँछ होला नि,
अनि टिकटक पनि रेडी हुन्छ अहिले, बेलुका हेर्नु डङ्की डङ दिइराखेको हुन्छ।
टिकटकमा पनि आइरहेको हुन्छ होइन।
टिकटकमा दिएको दिएकै गर्नुहुन्छ, फेरि
त्यस्तै मान्छेले त मैले लेखेको जति स्टेटस लेख्यो भने ज्वरो आउँछ।
लेख्नै सक्दैन नि मेयर साहब,
गीत पनि गाइदिइहाल्नुहुन्छ। होइन, त्यो मान्छे पाएर आएको हो क्या,
गड गिफ्ट नै हो।
गड गिफ्ट पनि हो। अनि मन
अहिले ढुङ्गा बोक्न जाउँ भनेर भन्न बेर छैन होइन, पर्दैन पर्दैन त्यो।
हजुर हजुर,
यता यो वारपार गरिसक्यो, त्यो अदरमा गर्नु
हामी पनि त्यस्तै बानी भइसक्यो कि अब के के गरौँ के गरौँ भइरहेको छ,
एकदम। हजुर दाइ,
कता जाउँ के गरौँ गरौँ हुन्छ, खल्लो हुन्छ के नभएन भने।
हजुर
त्यो फेरि मलाई चाहिँ त्यो फेसबुक हेर्न आउँदैन कि, अनि सोध्नुपर्छ ए कता कता हो कता हो भन्दै।
हजुर हजुर
अब फेसबुक भन् त कहाँ हो कहाँ फेसबुक फेरि
लाइफ बचाउँछ त, यतिले लाइफ बचाइहाल्छ।
हजुर हजुर।
एउटा छोडेर लाउँदैछ ल भाइ हो के गर्नु।
दाइ पनि पास भइसक्नु भयो नि अब त।
अनि यत्रो हिँडिन्छ, अब 2 वर्ष भयो हिँडेको, पास नभएर खै कसरी 2 वर्ष हो।
गर्दै उठाउनु पर्छ है भरे।
तपाईँ पनि त अनि अस्ति आउँदा त के गर्नु भन्दै हुन्थ्यो, काठमाडौँमा कस्तो भन्दा यहीँ रमाइलो लाग्यो अरे, गुटुङ टुङ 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 भन्दै हुनुहुन्थ्यो काठमाडौँमा गरेर कुद्छ भन्दै हुन्थ्यो। अहिले तपाईँ यहाँ रमाइलो लाग्यो।
देशलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ नि त धरानमा।
विश्व सर हजुर खेले जस्तो है, तर रमाइलो खालको काम चाहिँ गराइरहेको छु कि पर्दैन त्यो भयो।
होइन, माया होइन कि।
अब एभ्री अदर भइसक्यो,
Every other, every other, every other.
अब जाउँ पर्छ
भाइहरू बिस्तारो गर न हौ, काम गरेदेखि त्यसरी हरन बजाइन्छ,
त्यही हो त। ल त्यसै म कराउँछु त।
अनुशासनै छैन साथीहरू। यहाँ मेयर साहबले काम गर्दै हुनुहुन्छ।
हरन लगाइदिन्छन् होइन।
हेलो सत्य सर, दुई चार शब्द राखिदिनुहोस्, तपाईँ बोल्नु भएन भने त फेरि अधुरो हुन्छ हाम्रो।
होइन, ठिकै छ। यो चाहिँ अब एकदमै बढी होइन क्षति हुने सेफ्टीको लागि चाहिँ एकदम राम्रो हो यो चाहिँ।
हजुर
र यसरी अब सबैजनाले जुट्यो भने चाहिँ जस्तो हामीले यो धरानभरि लगभग हिजो त अब एकछिनमा धेरै काम भनेपछि मेन पावर धेरै भयो भने त अभियसली तपाईँको इम्प्याक्ट, त्यसको इम्प्याक्ट पनि धेरै हुने र तपाईँको अब काम पनि छिटो हुने क्या।
धेरै गरियो धराने ट्राफिकहरू त एकदमै भाग्यमानी रहेछ है, उहाँहरूले गर्नुपर्ने हो, मेयर साहबले गर्दै हुनुहुन्छ।
ए उहाँहरूले जस्तो अब कति कुरा चाहिँ यहाँ चाहिँ अब धेरैलाई सबै निकायलाई सजिलो नै भएको छ, किनभने अब त्यति जस्तो यहाँ पनि जस्तो प्रहरी लगायत धेरै ट्राफिक फोर्स उहाँहरूको पनि त्यति जनशक्ति त छैन यहाँ, तर पनि जस्तो हामी सबैले साथ दियो भने यसरी चाहिँ राम्रो हुन्छ।
हजुर,
किनभने यो भनेको अब कम्पलसरी होइन श्रमदान भनेको, यो चाहिँ आफूले नै केही समाजलाई योगदान दिने भनेर हो।
देशको लागि होइन।
किनभने हामी जस्तो अब आफ्नो कामको लागि आफ्नो पेटको लागि त बाँचिरहेको हुन्छौँ, तर यो चाहिँ कस्तो हो भने त्यो बाहेक चाहिँ हामीले आफ्नो स्पेयर टाइममा केही न केही देशलाई समाजलाई केही रिटर्न ब्याक दिउँ, केही गरौँ भनेर चाहिँ यो गरेको हो। र यसले चाहिँ अब इम्प्याक्ट ठुलो नै पर्छ। जस्तो अहिले यो चाहिँ मैले पनि अहिले अभियसली मैले पनि बाइक कुदाउँदा चाहिँ मैले हेर्छु यसको चाहिँ एकदमै बढी त्यो रिफ्लेक्सन आउँछ क्या, भिजिबिलिटी एकदम स्ट्रङ हुन्छ। प्लस अब बेलुका बेलुका साइकल कुदाउनेहरू सरहरूलाई चाहिँ कति ऊ हुँदैन क्या, देखिँदैन। अब यो मेन स्ट्रिट लाइट सबै ठाउँ हुँदैन क्या, कतिबाट अब यो अहिले जस्तो अहिलेको स्थितिमा पानी पर्दा बर्खामा चाहिँ कति ठाउँ स्ट्रिट लाइटै काम गरेको छैन, अनि यो विद्युतले प्राधिकरणले काम गर्दा गर्दा ढिलाइ गर्छ। त्यस्तो ठाउँमा चाहिँ एकदमै अब यो साइकल चालकहरू अनि बाइक पनि जो जो हाँकेर आउँछ उसलाई चाहिँ एकदम राम्रो हुन्छ। हस् हस्, धन्यवाद।
दाइ अनि काठमाडौँ कहिले फर्किनु हुँदैछ?
म भोलि हो, भोलि।
भोलि हो?
क्यारे कहिले फर्किने?
म त अब बस्छु नि दाइ यतै, अब कन्सर्ट सकेर मात्रै आउने हो। मेयर साहब युके गएर आउनुहुन्छ त्यसपछि।
ए ए ए ल गजब गजब गजब। यहाँ चाहिँ जे जे चाहिँ मेयर साहबको अभियान जारी छ, त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ देखाउनु पर्यो प्यारेले है।
हजुर
ए
यहाँ त पानी झरीमा पनि श्रमदान रोकिँदैन हौ दाइ।
त्यो गजब हो नि त त्यो।
होइन नि, एभ्री अदर भन्दैछु झन्। एभ्री अदर भनेको चाहिँ एउटालाई छोडेर भनेको क्या।
एभ्री अदर होइन, तर उयो छ यहाँनिर त्यस्तो भयो नि त।
ठिकै छ, के छ,
एउटा ग्याप, एउटा
काठमाडौँ पाहुना आउनुहुन्छ, उता हेर्नु त, को हेर्नु।
केही बिग्रेको होइन।
चर्चित पत्रकार बिश्व लिम्बु दाइ।
चढेको
ए हजुर हजुर, ल तपाईँहरूलाई पनि स्वागत छ है। यहाँ
हजुर,
यहाँ माथिबाट
एभ्री अदर भनेको ठ्याक्क लगाएर
त्यो काम बिस्तारै खोज्ने अहिले एक स्टेप छोडेर
के भन्छ यो भाइले?
भाइको पनि केही मागहरू छ जस्तो छ भाइको। भाइ
बहिनी घर यतै हो?
ए दिदी फोटो खिच्ने अरे,
कहाँनिर? ए ल है ल,
हस् हस् एकछिनमा खिच्नुहुन्छ है।
धन्यवाद बहिनी, यत्रो आइदिनु भयो भने राम्रो नि।
मेयर साहबको साथमा साथी राख्नु भएको छ।
हजुर, व्यस्त नि हौ, रमाइलो। यो 4-5 दिन भयो यो अभियानतिर पऱ्यो, फेरि काम छैन भने त छटपट पो हुन्छ, छटपट हुन्छ, के नखाएको जस्तो किन भन्नु।
कुन्दन दाइ निन्द्रै लाग्दैन अरे तपाईँलाई त आजकल श्रमदान भएन भने।
हजुर, के भएन के भएन जस्तो हुन्छ क्या।
त्यही त देशको लागि काम गर्नु पाइएन भने है,
होइन, देशको लागि नि आफ्नै लाग्यो, देशको ठुलो कुरा किन गर्नु, मेरै लाग्यो नि, आफ्नै लाग्यो, टाइम पास होला।
यो त देशको लागि हो नि दाइ।
अब किन ठुलो कुरा गर्नु देश होला, तर मेरो लागि हो क्या। अब यहाँ यो मेरो गाउँ हो, मेरो घर पनि नजिकै छ। अब यसले एक्सिडेन्ट हुँदा जोगिन्छ।
हजुर
अब यहाँ अहिले के हुन्छ, हेर्दा सानो ठोकिएर मऱ्यो भने के हुन्छ जिन्दगी, होइन, कत्रो ठुलो हुन्छ। त्यसले गर्दा यो चाहिँ मेरै लागि हो क्या, देशको लागि होइन।
यहाँ सके है।
तपाईँलाई कस्तो लाग्यो? तपाईँले यहाँ के काठमाडौँतिर ठुल्ठुलो कुरा गर्नुहुन्छ, यहाँ सानो सानो कुरा के हुन्छ? ठुल्ठुलो ठुल्ठुलो मान्छेको मात्रै लिनु छ, यहाँ हामी हाम्रो जस्तो लिनु तपाईँलाई बोर त भएन।
यहाँ क्या हुन्छ हौ दाइ फेरि तपाईँ पनि।
हिँड्दै नै जाउँ, हिँड्दै जाउँ।
हिँड्दै जाउँ, हिँड्दै जाउँ।
आउनुहोस् है, हिँड्दै नै जाउँ।
एउटा त बोकेको अनि लाउनु पर्यो। आउनु हौ तिमीहरू कता हौ, यहीँ छ नि, आउन हेर केटा के हो तिमीहरूलाई मेरो कहाँ कहाँ पुग्यो।
यता त छैन त अब डिभाइडरहरू पर छ होइन।
हजुर हजुर
खै शङ्कर भाइ
हेलो सर, हजुरको शुभ नाम?
मेरो प्रदीप राई।
आरामै हुनुहुन्छ नि? आज श्रमदानमा हजुरलाई पहिलोचोटि देखे जस्तो लाग्यो कि?
आरामै आरामै। पहिलोचोटि होइन, हामी सुरुवातदेखि नै हो।
हजुर होइन, यो नाइटमा स्टिकर।
ए यो यसमा चाहिँ यो म चाहिँ ऊ कर्मचारी नै हो कि, म छुट्टी भएर आएको अहिले नगरपालिकाको।
हजुर कर्मचारी भन्नाले हजुर केमा?
म टिकट काउन्टरमा हो, रक गार्डनको।
रक गार्डनमा टिकट थुप्रो बनेछ है सर अहिले त।
हजुर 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 हजुर,
धरानको विकासले आकाश चुमिसकेछ,
एकदम एकदम आकाश चुमिसकेको छ, तर यहाँ विकास भएकै देख्दैन मान्छेहरू के।
विरोधीहरूले हो त।
त्यही हो, त्यस्तै हो। अनि सेवा।
विकास भनेको मान्छेले बजेट कामलाई मात्रै विकास भन्छ, त्यसलाई विकास भन्दैन।
मङ्गलबारे
मङ्गलबारे।
मङ्गलबार हो नि दाइ,
पुरानो।
अनि भाइ कस्तो लाग्यो भन न तिमीलाई?
एकदम राम्रो लाग्यो नि दाइ कुन्दन दाइ।
तिमी त काठमाडौँ गुट्टुटुटु कुदिन्थ्यौ, गुट्टुटु यसो गरेर अहिले यहाँ त गर्नु परेन, बोर त भएको छैन तिमीहरूलाई
कहाँ बोर हुनु सानो एरियामा, अब यहाँ त पहिलेदेखि अब हुर्केको ठाउँ,
होइन? अब तिमीहरू त्यस्तो गुट्टु ठुल्ठुलो मान्छेको लिएको भए नि अब हामी जस्तो काम गर्ने मान्छेको कस्तो लाग्यो होला है?
नि हेर्नु त,
ठुलो ठाउँमा राजधानीमा है
यहाँनिर।
सानो सानो टेप टालेको खिचिहिँड्छौ कि बोर त भएको छैन।
काम भनेको सबै सम्मान हुन्छ दाइ यार। म त काम बुझेर आएको मान्छे पो त हौ।
अब खै
कामलाई प्रायोरिटी दिने देशहरू हेर्नु न कहाँ पुगेरहेछ।
अरुण लो यहाँ आउनु, यहाँ छ त टाँस न, ऊ यहाँ छ टाँस न, यहाँ छ स्टिकर, ऊ यहाँ छ, ऊ यहाँ।
यहाँ पनि छ, भुइँभरि छ।
हाम्रो साथी अरुण यहाँ पुरानो हाम्रो एउटै हो, हामी लङ्गटे यारहरू।
हजुर
सोध्नु उहाँसँग
जमानाको होइन। अब यस्तै हो।
कस्तो दुःख थियो पहिला है।
दाइ, मैले एउटा नबुझेको कुरा चाहिँ तपाईँले आज प्रश्न पार्दिनु न हौ।
के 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 भन्नु न।
यहाँ यत्रो राम्रो राम्रो काम गर्नुहुन्छ मेयर साहबले होइन, यहाँको साथीहरूले ब्लास्टमा छाप्दैन, अलिकति क्षति भयो भने चाहिँ लेख्छ। यो कस्तो पार्टीका पत्रकारहरू छन्?
मैले भन्दैछु त सुत्नेहरू हुन्छ नि, त्यो सुत्ने समीर बुहारीहरू के हो? हेलो
होइन, मजा भइरहेछ
के हो, कता हो? यहाँ त्यतिको बुहारीको फोन लिएर।
अघिदेखि नै।
यो त खोले जस्तो हो,
यो
ठिकै छ त।
खोलिसकेको हो यो होइन नि,
यहाँबाट खोल्नुपर्छ दाइ, तर जस्तो तस्तोले त यो जान्नुहुन्न नि दाइ,
ए ल ल ल मङ्गलबार है, ठिकै छ, मैले बोलाएको मङ्गलबार मङ्गलबार टाँस्दैछौँ हामी।
यो त खोल्नु नसकेको जस्तो लाग्यो मलाई।
है है हुन्छ हुन्छ, काम गर्नु न। मैले फोन गर्ने काम हो, तपाईँलाई भन्ने काम हो, त्यहाँ पनि कामै, तपाईँको पनि कामै हो त त्यो पनि। ठिक छ ठिक छ। होइन ठिकै छ, म त रमाइलो लाग्छ
तपाईँले सिकाइदिनुहोस् न, यहाँ दाइले जान्नै हुन्न।
रमाइलो लाग्छ।
ए सिकाएँ त नि, देख्नुभयो
आउनेहरू पनि आउनु। ल ल ल
एक्लैले गरेर
मैले खोलेको, यो चाहिँ खोल्नु पऱ्यो भनेर क्या यसो दाइ।
ओके ओके, भरे 9 बजी भेला हुनुपर्छ हाम्रो है। हिजोको जस्तै।
दाइ तपाईँ त फर्स्ट टाइम होला है श्रमदान?
म फर्स्ट टाइम होइन, पहिले बिरुवा रोप्न पनि आएको छु म माथि।
हिजोको हौ त्यहाँ
तपाईँ है बिरुवा रोप्नु पनि आउनुभयो,
हजुर हजुर, पहिलेदेखि आएको छु म।
के भन्नु त,
हाम्रो राजपाल राई दाई आएको बेला आएको थिएँ, हो त्यो बेला आएको थिएँ
किङ दाइसँग आउनु भएको थियो। कस्तो लाग्छ हजुरलाई मेयर साहब?
म त। अब एकदमै पहिलेदेखि उहाँको एकदमै फलो गरिराखेको हो।
हजुर
अब फेरि म उता पूर्वको भए पनि यता धरानतिर विशेष कार्यक्रमको सिलसिलामा यताउति गर्दा आइराख्ने हो। उहाँ चुनावभन्दा अगाडिदेखि नै उहाँलाई फलो गरिराखेको, एकदम मन पर्नुहुन्छ उहाँ, एकदम राम्रो लाग्नुहुन्छ।
हजुर, अभियन्ता हुँदादेखि नै है दाइ?
हजुर हजुर, एकदमै।
एकदम खुसी लाग्यो तपाईँहरू आउनुभयो, श्रमदान गरिदिनु भयो।
हस्, धन्यवाद। होइन, यो त अब गरिदिनु भयो भन्दा नि यो सबै हाम्रो लागि त हो, हामी पनि हिँडिरहेको हुन्छौँ होइन, यो सबैको लागि हो, विशेष त यो
सुत्छु मात्रै म आज।
हस् दाइ,
धरानवासीको लागि।
अलिअलि बोल्नुलाई मलाई आउँदैन फेरि। के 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 भयो?
त्यहाँ छ नेक्स्ट डेस्टिनेसन।
अँ अँ ल ल
छोडिदेऊ भाइ, छोडिदेऊ, अरूले गर्छ।
ल अँ
भएन।
ल, त्यो रेकर्ड गर्नु चाहिँ नलाउनु है, रेकर्ड चाहिँ नगर्नु, रेकर्ड नगर्नु। हिजो रेकर्ड गर्दै थियो, होइन नगर्नु।
बुद्ध चोक
हिँडेरै जाने हो।
होइन, बुद्ध चोक टाढो छ। यसमा चाहिँ गर्नुपर्छ क्या होइन, यसमा चाहिँ यसरी के हेर्नु न, यस्तो क्या ट्याक्कै गर्ने।
ए रिङ लाउने
अर्को चोकमा टाल्नु पर्ने थियो नि,
अब गरौँ न,
अर्को चोकमा के
यस्तो तरिकाले स्पाइरल
दर्शकवृन्द, अहिले चाहिँ हामी फाइनल्ली भन्नुपर्दाखेरि बुद्ध चोकमा आइसकेको छौँ, धरान उपमहानगरपालिकाको वार्ड नम्बर 18मा।
ल।
तपाईँहरूले देख्न सक्नुहुन्छ यही पल्लो हो मेयर साहबको घर, यहीँनिर छ मेयर साहबको घर पनि। अहिले हामी मेयर साहबको घर अगाडिको चोकमै टाल्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
एउटा थाङ्ना मागेर ल्याउँ भाइ। यहाँ स्पाइरल, यहाँ पनि स्पाइरल बनाइदिनु।
आउन है, के यार
लुङ्गा अनि यसो गरौँ न श्रमदान, के छ विचार?
कहिलेकाहीँ यसो काम गरेर घरमा आउँछ क्या तिमीलाई, खालि कुरी
काम पनि गर्नुपर्छ हौ लुङ्गा, सम टाइम हिरोहरू भएर।
लुङ्गा खालि कुरी कुरी हिँड्छ। यसो काम गरेर देखाउन हौ।
हाम्रो कुन्दन दाइ त खतरा हो नि,
म त के,
स्पाइरल भयो।
म त ठिकै छु नि, के खतरा काम गर्नुपर्छ क्या,
औ अनिस भाइ आऊ यहाँ।
त्यही त।
खाएको पनि पच्छ, खाएको पनि पच्छ, लागेको पनि पच्छ।
हजुर
ट्याक्कै यसो गर्नु, स्पाइरल बनाउनु।
स्पाइरलै त्यो यस्ता दामी देख्छ। एभ्री अदरमा गर्नु यो एभ्री अदर आउँछ क्या भाइ?
यो त गाह्रो हुन्छ हौ सर सुरुमा त।
यसलाई यसो गर्ने।
यस्तो बनाउन आउँछ? बिस्तारै बिस्तारै हो यसो गर्ने होइन, नखुम्चाइकन हो यसरी क्या लहरा जस्तो। काम सिक्नुपर्छ क्या केटा हो, कामै सिक्दैनौ तिमीहरू, कामै सिक्दैनौ तिमीहरू होइन।
मेयर साहब त पहिले धरानै बस्नु भएको है, र पनि सबै काम आउँदो रहेछ तपाईँलाई त।
म त मलाई बुझ्नका लागि धेरै वर्ष लाग्छ हौ,
त्यही त मल्टी ट्यालेन्ट हुनुहुन्छ तपाईँ।
म को हो के हो भन्ने बुझ्न धेरै हुँदैछ। एभ्री अदरमा है हुँदैछ, ठिक छ, ठिक छ।
थे आमे थमा थे आमे थे आमे ते आमे त्यो काउ फुङ्गा हौ थे लर्से बे हो तरे बे।
लिम्बू भाषा त बुझ्नुहुन्न हौ दर्शक श्रोताहरूले, नेपालीमा भनिदिनु न।
लिम्बूमै भन्दै भाषण गर्ने।
म त गर्छु त, लिम्बू भाषामा भाषण गऱ्यो भने त फेरि भाग्नुहुन्छ होला नि। भन्नुहोस्, के सोध्नुहोस् न त ल।
कस्तो फिल भइरहेछ आज हजुरलाई? एभ्री वेदर हौ।
होइन, एभ्री वान ऊ सबै लगाइरहेको छ त नि।
ए हो,
कस्तो फिल हुनु र अब यसरी यो लाउनु भनेको त अब धेरै राम्रो कुरा, मान्छेको ज्यान बचाउनु, मान्छेलाई चाहिँ सावधान गराउनु हो होइन। त्योभन्दा ठुलो र राम्रो काम त के नै छ र मान्छेलाई, मान्छेको ज्यान बचाउनुभन्दा ठुलो कुरा होइन। यो देखेपछि मान्छे कति सावधान त हुन्छ नि त, त्यसको लागि। अनि त्यही भएर खुसी लाग्यो।
धरानमा त कस्तो एक मिनटको पनि इम्पोर्टेन्ट टाइम है।
एकदमै हामी एकदम बिजी, एकदम बिजी व्यस्त।
त्यही त अब तपाईँहरू अबरत्र खटिराख्नु भएको छ। आज केही साथीहरू चाहिँ आउनु भएन अथवा तपाईँहरूको टिमको
होइन, अब उहाँहरू हिजो आउनु, अस्तिको दिन आउनुभयो, हामी चाहिँ आएनौँ आज।
भोलि पनि आउनुहुन्छ नि श्रमदान।
एकदमै आउनुपर्छ नि, एकछिन एकछिन भए पनि आउनुपर्छ।
स्पाइरल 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 बनाइदिनुपर्छ। ल
कता फेरि लाने
ल यहाँबाट एउटा मुभी बनाइदियो मेरो पनि तिमीले। ए कम यहाँबाट 30 सेकेन्ड जति, लामो होइन। ल ट्राफिक नियम पालना गरौँ, दुर्घटना हुनबाट बचाउँ र अरूलाई पनि बचाउँ, ट्राफिक नियम चाहिँ पालना गरौँ भन्ने चिज हुँदैछ है यतातिर। तर अलिकति कस्तो भएको यो पनि बिग्रिसक्यो क्या हो। माथि स्पाइरल भइसक्यो, स्पाइरलिङ राम्रो हुन्छ हौ।
मेयर साहब भोलि चाहिँ केराबारी हो है बेलुका।
त्यहाँ त जान्छौँ होला, उसलाई सोध्नुपर्छ, यता हाम्रो सचिवलाई सोध्नुपर्छ।
तपाईँ हुनुहुन्छ नि सबैभन्दा।
सचिव उहाँ हो,
भोलि केराबारी होइन?
मेरो सचिवै उहाँ हो भन्छु।
कहाँनिर हो?
भोलि केराबारी बजारमा।
हजुर, त्यो बजारै हो?
होइन,
रेला नगरी भन्नु न भरे फेरि यो त मिडियामा जाने हो क्या, राष्ट्रिय मिडियामा।
त्यो केराबारीमा लामो पुल छ नि अहिले नयाँ बनेको,
हजुर, त्यो पिच
त्यो पुलमा लगाइदिने हो।
रियल्ली
रियली
एभ्री अदरमा गर्नुपर्ने कसो कसो भन्नु यता।
एभ्री अदरमा गर्नु भनेको एभ्री अनि अघि सबैमा लगाइदिँदा नि।
यता त कन्टिन्यू लाउनु भएछ।
एभ्री वान उयो सबै भयो
ठिक छ। ल
फोहोर मैला चाहिँ।
एभ्री अदरमा स्पाइरल खै त बनाइसकेन, स्पाइरल बनाउन गाह्रो भयो। यो त हामीले बनाउँदा स्पाइरल बनाउँदा अझ राम्रो हुन्थ्यो नि सबैमा, तर अलिकति गाह्रो छ, टाइम लाग्छ।
बनाएको अनिसले
त्यो कुन्दन दाइले हो।
कुन्दनजीले बनाएको त कता
आएर कारण एउटा हुन्छ नि त।
त्यो त्यसै फाल्दा हुन्छ त।
यो चोकमा चाहिँ अलिक धेरै लाइट लगाएको
हजुर,
भयो हौ, यो भयो।
यहाँ यो भएको छैन कि त्यो यहाँ लाउनु पर्यो भनेर त्यो खोलेको, अब तपाईँले बिगार्नु भयो यो। भन्नुहोस् पत्रकारज्यू, तपाईँलाई धरानमा आएर कस्तो महसुस भइरहेछ? हाम्रो काम देखेर तपाईँलाई कस्तो लागिरहेछ?
एकदम तपाईँहरूको काम देखेर म त चकित परिसकेँ नि।
चकित पर्नु भएको छ?
देशको प्रधानमन्त्रीले पनि यसै गर्नुपर्छ।
खै देशको प्रधानमन्त्री, खै त देशको प्रधानमन्त्रीलाई खै गर्नुभएको भनेर खै त सोध्नु भएको, सोध्नुहोस् त।
प्रश्न त हामीले कडा सोधिरहेको छौँ नि, तर मेयर साहबले पार्टी खोल्दै हुनुहुन्छ, तपाईँहरूले अब बनाउनुहुन्छ होला नि त देश हाँक्ने पार्टी।
पार्टी अब खै अनि खोल्ने भनेर भन्नुभएको छ र?
चर्चा परिचर्चा छ नि बालेन्द्र हर्कले देशै हाँक्छ भनेर।
चर्चा त के के हुन्छ हुन्छ, अब त्यो कुरा अब हामीलाई अब त्यो नभइकन थाहा हुँदैन होइन, अरेको कुरामा त थाहा भएन।
लिम्बुनीहरू निकै बाठी हुन्छ है,
लिम्बुनीहरू बाठी हुन्छ। तपाईँ लिम्बुनीहरूको बारेमा के भन्न चाहनुहुन्छ पत्रकारज्यूले पनि?
घुमाएर दिनुहुन्छ एन्सर तपाईँ, अनि त्यही भएर के भन्नु र, राम्रै हुनुहुन्छ तपाईँहरू, काम गर्दै हुनुहुन्छ।
अनि
धरान जस्तो सिटीमा सुन्दर सहरमा जन्मिएर पनि
तपाईँलाई धरानमा आएर धरानको सोल्टिनीहरू कस्तो लाग्यो त?
म कामले आएको, काम गर्न आएको मिस, म त कामलाई फोकस गर्छु।
ए हो, अनि लिम्बुनीहरू राम्री हुन्छ भन्नुहुन्छ, राम्री देख्नुको मतलब त अब होला नि त, तपाईँलाई कस्तो कस्तो लागेको छ त?
तपाईँले मलाई त्यस्तो
राम्री मात्रै देख्नुभयो।
होइन, मिस लिम्बूहरू पनि हुन्छ नि।
ए मिस लिम्बूहरू हुनुहुन्छ, तर अब कहाँ हुन्छ मिस लिम्बूहरू त यहाँ त।
तर यहाँ दुःखद खबर चाहिँ नि, रेखा लिम्बू मोडल कहिले पनि श्रमदान गरेको देख्दिनँ आज।
हजुर होइन, पहिला पहिला त आउनुहुन्थ्यो, अहिले त देखेको छैन। बिजी व्यस्त होला नि त उहाँहरू, अब बिजी मान्छेहरू होइन, अब हामी पो काम छैन अनि उता गयो।
तपाईँले पनि यसो श्रमदानमा बोलाइदिनु पर्यो।
अब उहाँहरू बिजी व्यस्त हुनुहुन्छ, उहाँहरूको काम फ्री हुँदाखेरि आउनुभयो भने आउनुभयो, आउनु भएन भने अब कहाँ, अब हामीले हुँदैन।
कलाकार भनेको देशको गहना हो, आउने हो नि त कलाकारहरू पनि।
गहना हो, एकदम गहना हो।
मेयर साहब आइसक्नुभयो, मेयर साहब आउनुहुँदा कलाकार त आउनु परिहाल्यो नि।
हजुर आउनु चाहिँ पर्ने हो, अब काम बिजी हुनुहुन्छ होला सायद, नत्र आउनुहुन्छ उहाँहरू, पहिला पहिला त आउनुभएको।
हस्, हजुरलाई धन्यवाद। हस्,
हस्, धन्यवाद।
अब नेक्स्ट टाइम भोलि
सकिएको मेयर साहब आज
आजलाई
अब भोलि
एउटा खै एउटा फोटो हाल्नु त यहाँ हाम्रो सरसँग, एउटा म त्यो हान्नु त यता यता होइन हौ, यहाँ सबैको यहाँ बस्नु त भाइ उता एउटा म
कुन्दन दाइ र मेरो चाहिँ हाल्नु न।
विश्व दाइ अन्तिममा अलिकति दिनु न, अब सञ्चारकर्मीले पनि आज श्रमदान गरिदिनु हो,
होइन, त्यो सञ्चारकर्मी व्यवसायी भन्ने कुरै छैन, सबैले गर्ने हो
देशको चौथो अङ्ग।
यहाँ एउटै हो नगर्ने, यहाँ आएपछि सबै एउटै हामी यहाँ
होइन।
हस् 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 दाइ,
ल thank you Sarvajit.
हस् हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ फोटो खिच्ने प्रोग्राम भइरहेको छ। चर्चित बिश्व लिम्बु पनि आइसक्नु भएको छ।
रिफ्लेक्टिभ रिबन भन्छ होइन।
हजुर हजुर हजुर,
अब यो चाहिँ यस्ता यो भनौँ न चोकहरूमा जुन रेलिङहरू लगाइएको हुन्छ स्पिडलाई चाहिँ नियन्त्रण गर्नका लागि, त्यसमा चाहिँ यो लगाइयो भने चाहिँ टाढैबाट देखिन्छ।
हो हो
त्यो देखिएन भने चाहिँ तपाईँको विशेष गरी स्कुटर मोटरसाइकलहरू दुर्घटना भयो भने चाहिँ तपाईँको जनको क्षति पनि हुन्छ।
हो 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 हो
अब चार चक्के छ चक्केले त अब ड्याममा हान्यो भने पनि उसको लाइट फुट्ला, त्यो खासै त्यस्तो समस्या हुन्न। तर स्कुटर र मोटरसाइकल होइन इनकेस त्यसरी चाहिँ ठोकियो भनेदेखि चाहिँ मान्छेको घाइते हुने होइन, दाँत साँत झर्नेदेखि लिएर अब अनुहारको हड्डीहरू भाँचिनेदेखि लिएर अब टाउको फुट्ने यावत कुराहरू चाहिँ हामीले भोग्नु पर्ने हुन्छ। त्यो भयो भनेदेखि चाहिँ त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर यो लगाउनलाई हामी धेरै भयो, एक हप्ता जति भयो होला यो लगाउँदै हिँडेको। यो सबैतिर हामीले चाहिँ अब
हेर्दा चाहिँ सानो जस्तो लाग्ने तर अत्यन्तै महत्त्वपूर्ण काम वास्तवमा हो।
सानो अत्यन्तै महत्त्वपूर्ण। अब यो कस्तो भने यो चोकमा जस्तै अब होइन, अब अब लाइट त राम्रै छ यहाँ, तर सधैँभरि त लाइट हुँदैन फेरि होइन।
हो
अब कहिलेकाहीँ लाइट जाँदाखेरि अब भेउ पाइराख्ने मान्छे त ठिकै छ, यहाँ यस्तो छ भनेर थाहा हुन्छ। अब भेउ नपाउने मान्छे होइन, कहिलेकाहीँ फेरि उसको पनि हेडलाइट बिग्रिएको हुनसक्छ, त्यो पनि हुनसक्छ।
हो हो हो
अनि त्यतिखेर चाहिँ तपाईँको फेरि अब चाडबाडको बेलामा अलिअलि यसो चाहिँ मान्छेले होइन, त्यो नभनौँ त्यो तरिकाले कन्सियसली होइन कुदाउनु पर्ने चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ त्यो हुँदाखेरि झन् उसले देख्दैन, अनि यसरी ठोकिएर चाहिँ जनधनको क्षति नहोस् भन्न खातिर यो हामीले चाहिँ नि यो रिफ्लेक्टिभ रिबन लगाउने अभियान चलाइरहेछ।
हो। एकदम राम्रो अभियान मेयर साहब। ल आज हामी अब टुङ्ग्यौँ पनि होला लगभग, त्यो एउटा मजाको ठाउँमा आएर हामीले आज टुङ्ग्यायौँ।
यो बुद्ध चोक, बुद्ध चोक।
अब यो भोलि फेरि निरन्तरता डेफिनेटली पाइ नै हाल्छ। यसका जुन जति पनि यहाँका अभियानहरू छन् ती अभियानहरू राम्रो हुँदै जाउन् मेयर साहब। धन्यवाद, आज मैले पनि अवसर पाएँ।
हुन्छ, हस्, धन्यवाद छ यहाँलाई पनि धन्यवाद छ है।
धन्यवाद। हवस् हस्, धन्यवाद। हामी अहिले बुद्ध चोकमा आएर टक्क मेयर साहबको अभियानमा सरिक भयौँ र एकदमै रमाइलो भयो। ल अब हामी फोटोसोटो खिचेर अब हामी छुट्टिन्छौँ।